इच्छेको पट्टिबाट पनि अलिकति गल्ती भइरहेको छ। कारण के भयो भने राजनीति कसै भयो भने एकैचोटि कहाँबाट कहाँबाट राजु विष्टको स्टेटमेन्ट आयो यो विषय लिएर, यो जनतालाई थाहै छैन। त्यो पनि एउटा राजनीतिकरण भएको हामीलाई महसुस भइरहेको छ। अनि फेरि अर्को कुरा के भयो भने टेक्निकल्ली कोइरीको कारणले गर्दाखेरि हाम्रो इच्छेको धस्किएको भन्ने कुराहरू आइरहेको छ, तर टिल डेट गाडी पसेको छैन, अहिलेसम्म कोइरी चलेको छैन। हेर्नुहोस्, अब बोरामा बोकेर ल्यायो भने त्यो डिफ्रेन्स कुरा हो, तर अहिलेसम्म पनि त्यो जग्गामा चाहिँ गाडी पसेको छैन। अहिले भर्खरै मात्रै त्यो सिमानामा आउँदैछ। तर यहाँनिर अस्तिको जुन चाहिँ स्टेटमेन्टमा दिँदाखेरि चाहिँ के हुँदैछ भन्दाखेरि कोइरीको कारणले गर्दाखेरि चाहिँ त्यो हाम्रो यो पहिरो गएको भत्केको भन्ने कुराहरू त्यो टेक्निकली रङ कुरा भइरहेको छ। किनभने यहाँदेखि अलगडासम्म पर्छ, त्यो जम्मै एरिया भस्केको छ, सिङ्किङ जोन यो गर्दाखेरि आएको छ। तर यो के अरे मिडियामा आउँदाखेरि कुनै केमा आउँदाखेरि सबैजनाले गाउँलेवासीले पनि के भन्नु भने यो कोइरी कारणले भनिरहेको छ। तर कोइरी चाहिँ अहिलेसम्म त्यहाँ चाहिँ आएको छैन, म्यानमेड पनि आएको छैन, मिसिन लगाएर पनि आएको छैन, भर्खर एन्टर हुन आँटेको मात्रै हो त्यो कुरा चाहिँ। त्यो पनि टेक्निकली रङ छ, त्यो कुरामा हामी मान्छौँ। अनि अर्को कुरा चाहिँ के हो भने एकैचोटि राजनीतिक पार्टीले यो हाम्रो इच्छालाई चाहिँ एउटा अखडा बनाउन खोजिरहेको छ। त्यो चाहिँ हामीहरू कदाचित पनि दिँदैनौँ, किनभने यो हाम्रो राजनीतिकरण गर्न दिँदैनौँ हामीहरू। अब यो कसले पर्सनली राजु विष्टलाई दियो? अब हामीले देख्दाखेरि राजु विष्टको स्टेटमेन्टमा आउँदाखेरि हामी देख्यौँ मेम्बर्सहरूले हामीलाई अवगत गराएर भन्यो भनेर, तर यहाँको जनताले त कहिले पनि राजु विष्टलाई दिनु भनेर त हामीले दिएको थिएनौँ, यो कुराहरू राजनीतिकरण गर्नु भनेर दिएको थिएनौँ। हामीले त खालि के भन्यो भने एउटा पञ्चायत एउटा सरकार हो, त्यो सरकारलाई हामीले उजुरी मात्रै दिएको हो र उनीहरूले अगाडि यो काम गर्नुपर्छ भनेर हामीले भनेको पनि छैनौँ। त्यहाँनिर हामीले पञ्चायतले के काम गर्नु सक्छ भन्ने कुरामा चाहिँ तपाईँहरू यो सरकार हो, तपाईँहरूले गर्नुपर्छ भनेर दिएको। तर यो मुद्दालाई चाहिँ पञ्चायतले पनि अलिकति आफ्नो हिसाबले लिएर चाहिँ अलिकति राजनीतिकरण गरेको हामीले त्यहाँ पनि देखिरहेका छौँ। अनि त्यो पनि हाम्रो इच्छे पार्टीबाट पनि अलिक गलत भइरहेको छ। तर गलतको हिसाबमा चाहिँ म पनि अब म इच्छेकै निवासी हो, म पनि पर्सनली नन्दीजीसँग मेरो पर्सनल राम्रै पनि छ, हामी बातचित पनि भइबस्छौँ, हामी भेटघाट पनि भइबस्छ। तर कतिवटा कुरामा चाहिँ उहाँले यसरी मिडियाको थ्रुबाट जुन चाहिँ थ्रेटनिङ गर्नुभयो इच्छेवासीलाई एज अ जनप्रतिनिधि भएर चाहिँ त्यो चाहिँ अलिकति शोभा दिएन कि जस्तो लागिरहेको।
थ्रेटनिङ गर्नुभयो, त्यो चाहिँ शोभा दिएन।